तपाईँलाई डर लाग्दैन? डेड बडी पछाडि सुतिरहेको अवस्थामा छ, मृत शरीर जुन एक्सिडेन्ट दुर्घटनाबाट मृत्यु भएको भन्ने सुन्यौँ हामीहरूले।
हजुर
तपाईँको किचन यही छेउमा छ, कोठा यही छ, परिवारजन पनि हुनुहुँदो रहेछ।
हजुर हजुर।
तपाईँले मुटु चाहिँ लिएर आउनु भएको रहेछ, को हुनुहुन्छ उहाँ खास?
किनकि अब मान्छे अब हामी यहाँ अब यो बडी राखेको छ, म यहाँ हाँसेर बस्यो भने पनि मान्छेले अब कस्तो खालको मान्छे होला, मान्छे होइन, मान्छे मरेको अगाडि हाँसेर बसेर त्यस्तै छ भने चाहिँ।
पुत्ला हो, पुत्ला हो। अघि डराउने भाइ उहाँ नै होइन? हो नि।
हजुर।
दाउरा बोक्दै हुनुहुन्छ त अहिले।
अहिले त डर मरेछ नि है।
अब थाहा भयो नि त दाइ, अहिले चाहिँ थाहा भयो नि त यो आर्टिफिसियल रहेछ, आर्ट गरेर रहेछ भन्ने कुरो।
ए अहिले त झन्डै सातो गएको थियो नि त।
अघि त नेचुरली
अघि खुब डराउनु भएको थियो, अहिले चाहिँ डर लागेको छैन अहिले?
यस्तो आर्टिफिसियल रहेछ दाइ, अघि त हत्ता हेर्दा त ओरिजिनल जस्तो देख्यो नि त है।
सातो गएको थियो है त्यतिखेर।
थाहा त भयो नि दाइ।
मैले त सुनेको अलिकति सुसु पनि आयो अरे प्यान्टमा भन्ने सुनेको थिएँ अघि त।
त्यति त होइन दाइ, हजुर त्यस डर चाहिँ एकदम अब भनौँ न।
हो? दाइको घर चाहिँ कता हो?
मेरो हजुर मेरो सोफा
हजुर हजुर। ए जस दाउरा बोक्नु चाहिँ खतरा रहेछ हाम्रो भाइ। जस अघि डराएर भने तनाव भने छाते गएर
म त अब ट्याटो हान्ने ठाउँ जाने भनेर आइयो हो नि त दाइ।
नजिकै छ।
अनि अब ट्याटो हान्ने ठाउँमा अब म त सादा सामान्य यसो ड्रइङ चाहिँ होला ल नि त भनेर भनेको त।
भाइरले मास्क खोल्नु न भाइको मास्क खोल्नु, अहिले पनि किन डराएर?
अब अझै पनि डर लागिरहेछ। अझै डर त होइन, अब अझै पनि यसो इन्ट्रेस्टिङ एक्साइटेड के, ओहो यस्तो खतरा गर्ने मान्छे रहेछ हाम्रो देशमा भन्ने फिल भएको छ दाइ। त्यही भएर अलिअलि जोक पाएको हो यो दाउरा भनेको।
ए त्यो भएर सहयोग गर्नुभएको
त्यसै कारणले उहाँको सल्लाहलाई कदर गरेर सपोर्ट गरेँ।
पनि जानुहुन्छ क्या होइन?
अँ दाइ,
हजुर म चाहिँ बाइकमा जानु पर्ला सँगै।
ए बाइकमा?
हजुर
अहिले म त्यतै आउँछु दाइ है।
उतै आउँ। हजुर म त्यतै आउँछु। पानी त्यो भित्रपट्टि छ नि, हो त्यहाँनिर राख्नु। हजुर उता अन्डरग्राउन्डको माथि।
तपाईँले बनाउनु भएको होइन
हजुर
मृत शरीरको शव कहाँ पठाउनु भएको यतिखेर?
हजुर यो चाहिँ
एम्बुलेन्स पनि आएको थियो भर्खर देख्यौँ हामीले।
अहिले यो हाम्रो विद्यार्थी शेर्पा विद्यार्थी सङ्घबाट चाहिँ एउटा कार्यक्रम हुँदैछ।
हजुर हजुर।
अनि त्यहाँनिर चाहिँ यो उहाँहरूले रिक्वेस्ट गर्नुभएको थियो आर्टवर्क पनि ल्याउनुहोस् भनेर, त्यही भएर त्यहाँनिर चाहिँ प्रदर्शन गर्नलाई हो।
प्रदर्शनको लागि कति दिनको लागि हो त्यो खास?
हजुर यो चाहिँ 2 दिनको लागि हो, यो शुक्रबार र शनिबार।
यदि यो मृत शरीरको यो शवलाई चाहिँ हेर्न चाहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, कुन ठाउँमा ठेगाना बताइदिनु त?
यो ठ्याक्क काठमाडौँको बौद्ध टुसाल शेर्पा गुम्बा।
शेर्पा गुम्बामा रहनेछ होइन?
हजुर हजुर 2 दिन हो, साउन 4 र 5 गते चाहिँ।
कति दिन? 2 दिन भन्नुभयो होइन? जस्तो तपाईँले त्यसमा चाहिँ प्रदर्शनीको लागि दिँदै गर्दा त्यसबाट तपाईँलाई बेनिफिट हुन्छ कि अथवा के हुन्छ त्यसमा?
बेनिफिट चाहिँ अब मैले यो आर्टवर्क जुन हिसाबले गराएर यो त अरूलाई सन्देश पाओस् भन्ने हिसाबले गराएको नि त, त्यही भएर मैले चाहिँ अब सकभर मान्छेहरूले देखोस्, हेरोस् अनि बुझोस्, यसबाट केही लिन सकोस् भन्ने हिसाबले चाहिँ गरे हो। उहाँहरूले चाहिँ सम्मान कार्यक्रम पनि गर्नुहुन्छ, त्यो बेला सम्मान गर्नलाई पनि बोलाउनु भएको हो।
अनि त्यही हो।
कार्यक्रम चाहिँ भोलि र पर्सिको लागि रहेको छ होइन?
हजुर, भोलि र पर्सि।
जस्तो दाउरा पनि राख्नु भएको छ नि त्यहाँ, जसरी अब हाम्रो हिन्दू समाज भनौँ अथवा आफ्नो जाति र धर्मको हिसाबले दाउरादेखि लिएर हरेक काज क्रियामा लाग्ने सामानसम्म तपाईँले जोगाड गरेर राख्नु भएको थियो त्यहाँ।
हजुर हजुर हजुर, त्यो चाहिँ अब त्यही रियलवाला सराउन्डिङ मेन्टेन गर्नुलाई हो। त्यहाँ पनि चिता नै बनाइदिने हो,
त्यहाँ जलाउनु त जलाउने हो कि के हो खास?
जलाउने चाहिँ होइन। यो सायद अर्को अरू चिजले बनायो भने चाहिँ जलाइदिन्थेँ पनि होला मैले, तर यो अब सिलिकन रबर हो नि त, रबर जलाउनु अझै फेरि पल्युसन पनि हुन्छ, त्यो कारणले गर्दा चाहिँ नगरेर जलाउनु चाहिँ।
त्यो पनि हो, जलाउनु हुँदैन। जस 2 दिनको लागि रहेको छ होइन त्यहाँ। हस्, अब तपाईँ पनि त्यहाँ जाँदै हुनुहुन्छ होला। यहाँले गर्न लागेको कार्यक्रमको लागि हामी अग्रिम धन्यवाद दिन चाहन्छौँ है यहाँलाई। तपाईँलाई डर लाग्दैन? डेड बडी पछाडि सुतिरहेको अवस्थामा छ, मृत शरीर, जुन एक्सिडेन्ट दुर्घटनाबाट मृत्यु भएको भन्ने सुन्यौँ हामीहरूले।
हजुर
तपाईँको किचन यही छेउमा छ, कोठा यहीँ छ, परिवारजन पनि हुनुहुँदो रहेछ।
हजुर हजुर।
तपाईँले मुटु चाहिँ लिएर आउनु भएको रहेछ, को हुनुहुन्छ उहाँ खास?
यो चाहिँ अब यो त खासमा अब एउटा आर्टवर्क एउटा मान्छे मात्रै भनेर बनायो, खासमा सिलिकनको बडी हो, रियल मान्छे भएन यो होइन।
हजुर हजुर। ए
अनि एकजना भाइ यादव ठकुरी भाइको चाहिँ फुल बडीलाई नै त्यो मोल्ड बनाएर कास्ट गरायो कि उसको रेप्लिका चाहिँ निकाल्यो। अनि अब यसमा अब यसको फिचर्सहरू जिउमा ट्याटु अनि जुङ्गा दाढी कपालहरू फरक फरक छ, त्यही भएर चाहिँ त्यो अब त्यही अब मान्छे चाहिँ होइन, यो फरक जस एउटा मान्छे मात्रै हो भन्ने हिसाबले चाहिँ बनायो।
कुकुर पनि लिएर बस्नु भएको छ है, कुकुर पनि कस्तो प्यारो रहेछ। कति वर्ष भयो कुकुर पनि?
यो चाहिँ मेरो भाइ हो यो चाहिँ होइन। अनि यो चाहिँ अब अहिले 14-15 वर्ष जति हुनु लाग्यो होला।
यति पुरानो कुकुर बोक्नु भएको रहेछ।
हजुर,
आँखा के भएको, फुलो परेको रहेछ जस्तो छ।
आँखा एक साइडबाट चाहिँ त्यो गाडीले हानेको थियो पहिला बाटो काट्दाखेरि, अनि त्यो बेला आँखै निस्केको थियो कि, अनि पछि भित्र हाल्यो आँखा चाहिँ, तर आँखा चाहिँ देख्दैन एक साइडको।
ए त्यो तपाईँले जुन यो किन के को लागि बनाउनु भएको? पैसाहरू पनि छ छेउमा, सम्पत्ति यानि लाल पूर्जा, सर्टिफिकेट, औँठी, घडी, सिक्री पनि छ होइन?
हजुर,
यो सबै उहाँले नै प्रयोग गर्नुहुन्थ्यो पहिला अथवा के हो खास यो?
यो जे होस् अब युनिभर्सली सबै मान्छेहरूले चाहिँ रिलेट गर्ने हिसाबले बनायो। जस्तै अब सबै मान्छेले अब धन सम्पत्तिकै लागि भनेर कति भागदौड गरेर हुन्छ नि त होइन। अनि त्यो दौरानमा चाहिँ अब उसले एउटा कमाएको पैसा अथवा यो घडी चेनहरू छ, अनि उसले पढेको डिग्रीहरू होला, एचिभमेन्ट पेपरहरू, घरको उयो जग्गाको पेपरहरू होला होइन। तर आखिरमा उसले त मान्छे जानु पाएन नि त।
हजार हजारको नोट यति धेरै छन्, यति धेरै छ हजार हजारको नोट होइन?
हजुर हजुर हजुर,
अब जस्तो तपाईँले यो सिल्कर कि सिल्थन के भन्नुभयो नि, सिलिकनबाट बनाएको भन्नुभयो, तर हाम्रो साथीहरूले त मान्नु भएन, उहाँले गएर छाम्दा पनि डराइराख्नु भएको छ।
सिलिकन। हजुर
यतिखेर यो अन्तर्वार्ता लिँदा पनि साथीहरू डराइरहनु भएको छ।
हजुर
भनेपछि हाम्रो साथीहरूले चाहिँ ढुकुरे मुटु लिएर आउनु भएछ होइन? तपाईँको मुटु चाहिँ मैले माने सर।
हजुर, धन्यवाद। त्यो अब खासमा आफैले बनाएको भएर पनि होला, एक त अब मलाई त थाहा छ नि सबै कुरा यस्तो यस्तो प्रोसेस भनेर। अनि तपाईँहरू चाहिँ अब भर्खर अचानक देख्नुभयो, अनि कतिले चाहिँ थाहा भइसकेले पनि अब फेरि हेर्दाखेरि चाहिँ झस्किन्छ नै,
आफन्तजन कहिलेकाहीँ यहाँ आउँदा नि झस्किनु हुँदैन?
झस्किनुहुन्छ। अस्ति नै फुपू आउनुभएको थियो, फुपूलाई थाहा थियो भने फोटोमा पनि देखायो, अनि नहेर्ने नहेर्ने भन्दा चाहिँ मम्मीले र मैले चाहिँ उहाँलाई फकाइ फकाइ हेर्नु भएको थियो।
झुक्क्याएर प्राङ्गै हानिदिनु भयो।
हजुर, जे होस् देखाइदियो, अनि त्यो बेला पनि तर्सिनु भएको थियो।
तपाईँले बनाउनु त भयो भन्नुभयो नि, कति दिन लाग्यो यो बनाउनुको लागि ठ्याक्कै समय चाहिँ?
हजुर, बनाउनुलाई त त्यो 25 दिनभित्र नै फिजिकल्ली चाहिँ 25 दिनमा कम्प्लिट गर्दै हो।
भनेपछि तपाईँ त भगवान्भन्दा पनि धेरै ठुलो देखियो, मान्छे बनाउनु 25 दिनमा सम्भव देखियो नि यहाँ त होइन?
हजुर हजुर,
मान्छे नै बनाइदिनु भयो 25 दिनमा तपाईँले।
भगवान् भने चाहिँ अब एक त अब भगवान्, म पनि भगवान् हो, तपाईँहरू पनि भगवान् नै हो, म चाहिँ त्यसै बुझ्छु होइन। यो साइमन भाइ पनि भगवान् नै हो एक हिसाबले, भगवान् चाहिँ त्यही हो।
यो सुतिरहेकै बनाउनु पर्ने चाहिँ के रहेछ? दुर्घटनाबाट मृत्यु भएको भन्नुभयो होइन, घाउ चोटहरू पनि हामीले देखिरहेका छौँ। यसको अर्थ चाहिँ के हो? जति अर्थ कतिपयले नबुझेको हुनसक्छ क्या।
यो चाहिँ खासमा मैले त्यही अब त्यो नराम्रो इमोसनहरू जस्तै रिस, डाहा, घमण्ड, लोभ, लालचहरू त्यो हाबी भइरहेको बेलामा त्यसलाई कन्ट्रोल गर्नुलाई बनाएर हो नि त यो आर्टवर्क। अनि जस्तै यो बडी एउटा यङ जवान मान्छेको राख्नुको कारण पनि चाहिँ एउटा जवानीको बेलामा बेसी अब घमण्ड हुन्छ नि त, फुर्ती, जाँगर अनि बल पनि अथवा पढाइ पनि बेसी भयो भन्दैमा आफूभन्दा कम पढे लेखेकोलाई हेप्ने हेला गर्ने, अथवा आफू तागतवर छ भन्ने कमजोरलाई हेप्ने, आफूभन्दा वृद्धलाई नराम्रो व्यवहार गर्ने, त्यस्तो गरिरहेछ भने एउटा यङ मान्छेले पनि के बुझ्नु पऱ्यो भने उसको पनि अकालमा मृत्यु पनि हुनसक्छ। ऊ हट्टाकट्टा छु, म सुन्दर छु अथवा म निरोगी छु भनेर भएन होइन। त्यो बेला घमण्ड, त्यही घमण्डलाई टुटाउनुलाई मद्दत, एउटा उसको पनि दुखी आफ्नो स्टेटलाई चाहिँ टुटाउनुको लागि मद्दत हुन्छ भन्ने छ।
अनि फुल बडीमा यो ट्याटु नै ट्याटु बनाउनुको कारण चाहिँ के हो खास?
यो चाहिँ अब म आफै पनि ट्याटु आर्टिस्ट भएको हुनाले पनि ट्याटु रिलेटेड गरे हो। अनि प्लस हाम्रो नेपालको हिस्ट्रीमा हेर्नु भने चाहिँ थारू र नेवार समुदायमा पहिल्यैदेखि छ नि त ट्याटु त। अनि त्यो एउटा अब त्यो पुरानो कल्चरलाई पनि रिभाइभ गरौँ भन्ने हिसाबले पनि चाहिँ गरेर अब ट्याटुको पनि अहिले हेर्ने हो भने चाहिँ अहिले अलिक मान्छेहरू त अब एक्सेप्ट गर्नु थालिसक्यो, तर कतिले चाहिँ अझै पनि नराम्रै सोच्नुहुन्छ नि त, ट्याटु भन्ने नराम्रो होला, अब बाहिरबाट आएको चिज यो नराम्रो मान्छेले मात्रै गर्ने भन्ने सोच हुन्छ नि त। तर यो त हाम्रो पहिल्यैदेखि नेपालकै हिस्ट्रीमा हेर्ने हो भने हाम्रै नेपालकै परम्परामै चलिआएको चिज पनि हो, अनि यसको छुट्टै महत्त्व छ भन्ने हिसाबले पनि गरे।
भर्खरै मलाई प्राप्त जानकारी भएअनुसार, गोप्य सूत्रले जानकारी दिएअनुसार यो सब बडीलाई उठाउनको लागि के अरे सब वाहन पनि आउँदैछ भन्ने सुने, के हो त यो खास?
हजुर हजुर, यो चाहिँ अब अहिले शेर्पा गुम्बामा चाहिँ एउटा कार्यक्रम हुँदैछ, अनि त्यहाँनिर पनि बोलाउनु भएको थियो। अनि त्यो बेला त्यसमा लानुको लागि चाहिँ अहिले त्यहीको गाडी नै मगाएको सब।
सब वाहनैमा हाल्ने?
हजुर हजुर, जस रियल लाइफमा रियल मान्छेको नै साइजकै हो।
वजन कति छ टोटल?
वजन चाहिँ लगभग 45 देखि 50 केजीसम्म छ।
यो बनाउने क्रममा जोखेर बनाउनु भयो कि जस्तो सामानलाई नै जोखेर ल्याएर चाहिँ बनाइसकेपछि थाहा भएको हो यो खास?
यो चाहिँ अब वेट त अब मैले अन्दाजी भने अहिले होइन, जस 40 केजी चाहिँ सिलिकन युज भएको छ लिक्विड। अनि त्यसपछि मैले अर्को एउटा मेटेरियल त्यो पेपरको रोल छ क्या दुइटा, त्यो पनि भारी भारी नै छ। अनि त्यो अनुसारले चाहिँ अब 45-50 केजी होला भनेर अनुमान गरेँ, जोखेको चाहिँ छैन ठ्याक्कै।
तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित?
अविवाहित।
अविवाहित है।
हजुर।
विवाह गर्ने कहिले सोच छ?
विवाह अहिले सोच छैन, जे होस्
प्रेमिका त होला नि तपाईँको?
छैन, त्यो पनि छैन।
छैन नै। अब यो बनाइसकेपछि कतिपयले सामाजिक सञ्जालमा भाइरल भइसकेपछि फेसबुक भनौँ अथवा इन्स्टा भनौँ अथवा अरू कुनै सोसल मिडियाबाट चाहिँ तपाईँलाई कस्तो कस्तो रेस्पोन्सहरू आइरहेछ
हजुर हजुर, राम्रै आइरहेछ। अब धेरैजनाले अब एक त मैले अब त्यो सोसियल मिडियाहरूमा हालेकोमा हेर्दाखेरि कमेन्टहरूमा पनि कतिजना झुकिनु भइरहेछ अझै पनि। अनि मैले चाहिँ टाइम टाइम कमेन्टहरू पढिरहेको हुन्छु, प्रायः सबै नै पढिरहेको हुन्छ, अनि रेस्पोन्स पनि दिइरहन्छ है, यो सिलिकनको हो, आर्टवर्कको हो, आर्टवर्कको हो, आर्टवर्कको हो भनेर।
र पनि विश्वास गर्नु हुँदैन उहाँहरू।
हजुर हजुर, मैले कमेन्ट नै कतिजनालाई गरिसकेँ, यो अब क्लियर त बनाउनु पऱ्यो नि त होइन, किनकि अब मान्छे अब हामी यहाँ अब यो बडी राखेको छ, म यहाँ हाँसेर बस्यो भने पनि मान्छेले अब कस्तो खालको मान्छे होला, मान्छे होइन मान्छे मरेको अगाडि हाँसेर बसेर त्यस्तै छ भने चाहिँ उनीहरूले रियल नै ठानिरहेको छ नि त। अनि त्यो चिजहरू चाहिँ भइरहेछ।
यो बनाउने सोच चाहिँ कसरी आयो? तपाईँ त टाटु आर्टिस्ट हुनुहुन्छ होइन, तपाईँको पेसाले हेर्ने हो भने त ट्याटु बनाएर बस्नुपर्ने हो, यस्तो खालको डेड बडी बनाउनु पर्छ भन्ने चाहिँ कसरी लाग्यो यहाँलाई?
हजुर हजुर, अब ट्याटु चाहिँ खासमा मेरो प्रोफेसन मात्रै हो, हुनु त अब आर्टिस्ट नै हो होइन। अनि अब फाइन आर्टबाट ग्रेजुएट गरेको छु मैले। सो अब मेन चाहिँ अब आर्टिस्ट हो, अनि अब आर्टहरू चाहिँ अब भित्रबाट गर्नु मन लागिरहेको हुन्छ। ट्याटु चाहिँ एउटा प्यासन मात्रै भयो, अनि एउटा अब उयो भयो।
अब यो बनाउनु भयो यतिखेर होइन, अरू चाहिँ के बनाउने सोचमा हुन्छ नेक्स्ट प्रोजेक्ट?
नेक्स्ट प्रोजेक्ट चाहिँ अहिले दिमागमा अहिले यत्तिकै खेली मात्रै रहेको छ होइन। अब मैले गरेपछि नेक्स्ट प्रोजेक्ट पनि पावरफुल नै गर्नुपर्ने हुन्छ। जस आर्टवर्क अब बाहिर समाजमा पनि योगदान त राम्रै दिनु पऱ्यो।
त्यसले तपाईँले गरेको कामबाट चाहिँ सही सन्देश जाओस् भन्नु खोज्नु भएको समाजमा होइन?
हजुर हजुर, सन्देश जाओस्। अनि सकभर चाहिँ अब सबैले रिलेट गर्नु सक्ने तरिकाको नै प्रयास गर्छु म गर्नुलाई। कसैले इन्डिभिजुअली एउटाको लागि मात्रै भनेर त्यसरी चाहिँ हुँदैन, सबैजनाले रिलेट गर्न सक्ने हिसाबले चाहिँ।
यो बनाइसकेपछि बुवा अथवा भनौँ मम्मीले के भन्नुभयो?
अब बुवा मम्मी त्यस्तो उयो रेस्पोन्स त त्यस्तो केही छैन। जस अब अहिले अब यो आर्टवर्क मार्फत अब राष्ट्रिय पुरस्कार पनि पाएँ मैले होइन। अनि घरमा अब टाइम टाइममा इन्टरभ्यू लिनु आइराख्नुहुन्छ होइन। अहिले चाहिँ नर्मल जस्तै भइसक्यो, त्यस्तो उयो पनि छैन अहिले।
अन्तर्वार्ताहरू त आमाले हेर्नुभयो होला नि, मम्मीले?
हजुर, आमाले हेर्नुभयो, अनि एउटामा चाहिँ मम्मीलाई पनि राखेर पनि बोल्नुभएको थियो मम्मीले पनि। अनि जे होस् त्यो अब आफ्नो काममा नै व्यस्त नै हुन्छ प्रायः।
आफ्नै काममा है।
हजुर
अब जस्तो कतिपयले रोबोट बनाउँछन् क्या, साइन्टिस्टहरू भनौँ न एक प्रकारले, तपाईँले यो बनाउनु भयो, कसैले के बनाउला कसैले के बनाउला होइन, भनिन्छ नि मान्छेको दिमाग कतिखेर चल्छ भन्न सकिन्न अरे क्या।
हजुर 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 हजुर
तपाईँको मनमा त पक्कै केही छ जुन यो बनाउनुको रहस्य तपाईँले कतै न कतै धोका खानु भएको हो कि जस्तो लागेको छ, हो?
हजुर। धोका त अब धेरै नै खाएको छ होइन।
त्यही धोकाबाट नै प्रेरित भएर तपाईँले यो बनाउनु भएको हो कि जस्तो मैले चाहिँ महसुस गरेँ क्या।
हजुर हजुर। अब यस्तो हो, लाइफमा धोका नहुने भने कसैको हुँदैन। त्यो धोकाहरू पाएर अथवा मन टुटेर कतै अब मान्छेहरू आफ्नो मान्छेहरू कति बित्यो होला होइन, त्यो सबै कुराहरू अनि अब लाइफमा भोग्ने कुरा, धन सम्पत्तिकै लागि भनेर भागदौड गर्ने कुराहरू, रिस डाह घमण्ड लोभ लालच गर्ने, आफन्त आफन्त बिच नै नराम्रो हुने होइन, त्यो चिजहरू भइरहेको हुन्छ नि त। त्यो सबै चिजहरूले नै अब एउटा त्यो स्ट्याक हुँदै थपिँदै गएर चाहिँ लास्टमा मैले यो तरिकाको बनाएको क्या, जे होस् सबैको आत्मालाई शान्ति पाओस् होइन, मान्छेले बाँच्दाखेरि चाहिँ अब त्यो लाइफको राम्रोसँग सदुपयोग गरोस् न भन्ने हिसाबले पनि हो। बाँचेको बेलामा आफ्नो अब एकअर्कालाई एप्रिसिएट गर्ने होइन, आफूसँग छ है कोही।
प्रेमबाट धोका खानु भएर यो रिस राग भनेको केही पनि होइन, प्रेम भनेको केही पनि होइन। जबसम्म मान्छे खुसी भएर बाँच्छन् त्यही नै ठुलो कुरो हो।
हजुर।
मरेपछि केही न केही भनेर यो डेड बडी बनाउनु भएको त होइन, प्रेमबाट धोका खानु भएको त होइन।
प्रेमबाट त्यस्तो, प्रेमबाट त होइन, मैले त्यस्तो प्रेम सेम चाहिँ कहिले गरेको छैन होइन।
तर तपाईँको जुन सोच छ नि, अहिलेको सोच जुन मैले बुझेँ, त्यो अर्थले हेर्दा त दुनियाँ केही पनि होइन।
हजुर
एउटा दुनियाँ भनेको चाहिँ मृतहरू लासहरू बस्ने ठाउँ जस्तो देखियो नि। बाचुन्जेल तेरो र मेरो, मरेपछि केही न केही अन्धकार।
हजुर। त्यो भन्दा पनि अब जस बाँचुन्जेलसम्म चाहिँ राम्रो चाहिँ गरौँ भन्ने हिसाबले चाहिँ हो। अब सबै लासैको दुनियाँ त होइन, अब जस एउटा अब हामीले जीवन पाउनु भनेको नि एउटा आशीर्वाद हो नि त। मान्छे कति अब चाहेर पनि बाँच्नु सके हुँदैन, सानोमै अब के हुन्छ होइन, रोगले गर्दा अथवा केले गर्दाखेरि त्यो मर्ने हुन्छ नि त। हामीले अब पाएको जिन्दगी आखिरमा राम्रोसँग बाँचौँ न। अनि अर्को चिज भने चाहिँ हामीले दाज्न थाल्छ क्या अर्कोसँग। अब कसैसँग दाज्न थालेपछि त्यसपछि हामी त्यो डिप्रेस हुने हो नि त होइन। अब ठुलोसँग सानोसँग दाज्दा पनि भयो नि त, ए मसँग त एटलिस्ट यो छ है भनेर आफूसँग भएको चिजहरूको ग्रेटफुल हुनु पऱ्यो। त्यो चिजहरूलाई चाहिँ एउटा महसुस गराउनलाई चाहिँ।
यो कपाल चाहिँ नक्कली राख्नु भयो होइन?
हजुर यो चाहिँ विक राखे, विक राखे।
विक। यो डेड बडीको भित्र चाहिँ जुन तपाईँको सिल्करे पुरै छ कि त्यसभित्र चाहिँ खोक्रो छ के छ त?
भित्र चाहिँ अब कोही कोही ठाउँमा चाहिँ त्यो पेपरको रोल राखेको छु, अनि त्यही हो, अरू लगभग सोलिड नै हो। यो हातमा हल्का हल्का त्यो उयो मेटिसको उयो रबर जस्तो राखेको छु, अरू लगभग अरू चाहिँ सबै सोलिड नै हो।
हुन्छ, मैले जानकारी पाएअनुसार सब वाहन पनि अगाडि आइसकेको छ भन्ने कुरो थाहा पाइसकेको छु होइन।
हजुर
कुराकानी गर्दै गरौँला आवश्यकता अनुसार। यहाँलाई धन्यवाद छ है।
हस् हस्।